Hello everyone, welcome to my Deep new channel. सधैँ जस्तै आज पनि मैले नयाँ भिडियो लिएर आएकी छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी कहाँ जाँदैछौँ त भने यो पनि मैले पछाडिको दृश्य देखेर पनि हजुरहरूले थाहा हुन्छ होला, कसै कसैलाई थाहा छ होला यो बाटो कहाँ जाँदैछ भनेर। मेरो अगाडिको थम्बनेल्स हेरेर पनि थाहा होला। अहिले बिहानको 9:30 बज्यो। हामी अर्घाखाँचीको सुपा देउराली, मेरो जेठो ससुराको जेठो छोरा बुहारीको पूजा छ, त्यो प्रसाद खानको लागि हामी मेरो देवर देउरानी पछाडि आउँदै हुनुहुन्छ। हामी चारजना भएर म, हस्बेन्ड र मेरो देवर देउरानी भएर जाँदैछौँ। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मैले विशेष गरी आज अर्घाखाँचीको राम्रो राम्रो ठाउँहरू मात्र देखाउने छु। के के गर्छु त म अर्घाखाँची गएर त्यो कुराहरू देखाउने छु। त्यो बाटो चाहिँ रामदत्योन जान्छ, हजुरहरूले देख्नुभएको होला। अब हामी करिब गोर्सिङेको जङ्गल आइसकेका छौँ। यो के हो त, यहाँ धेरै रुखहरू फडानी भएको छ, के हो भन्नुहोला हजुरहरूले। अहिले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबैभन्दा ठुलो पुरानो हाइवे जुन महेन्द्र राजमार्ग अहिले झन् ठुलो बन्दैछ। यहाँ एकदमै रुखहरू फडानी भइरहेको छ। कामहरू यति छिटो भएको छ कि रुख काटेर पनि बाटो बन्द भएको छैन, त्यति छिटो कामहरू सकिएको छ। मेरो पछाडि पछाडि हामी पत्थरकोट आइपुगेका छौँ। देवर देउरानी पछाडि पछाडि हुनुहुन्छ। अब हामी करिब करिब म सुपा देउरालीको
हामी सुप्पा देउरालीको नजिक नजिक आएका छौँ। अब हामी सुप्पा देउरालीको के हेर्दैछौँ त भन्दा एडभेन्चर हेर्न जाँदैछौँ। यो बाटो, यो चाहिँ लाउरे बजार हो। लाउरे बजारको साइडबाट हामी त्यो ठाउँ हेर्न जानेछौँ। त्यति देउरलाई र देउरानीलाई कुर्दैछौँ, कति बेला आउनुहुन्छ अनि जान्छौँ। ए धुलो त कति हो कति। ल ल, हामी उकालोमा आएर फेरि यहाँ बाइक र स्कुटी माथि जानै नसकेको अवस्था छ। धकेल्न पर्यो। त पुरा अर्घाखाँचीको धुलो पुरा हाम्रो शरीरभरि छ। उताबाट आउँछ,
उताबाट हाम्रो गाडी ल्याइदिने, फेरि हामी आएको त
हो र, मलाई के थाहा त। अवस्था यस्तो छ, धुलो डोराउन पर्ने अवस्था छ उकालोमा। पाउला नलाएको भए हुने के। ओ बाच्या। हामी सुप्पा देउरालीको एडभेन्चर हेर्नको लागि आइपुग्यौँ।
एडभेन्चर देखाउन है, एडभेन्चर
देखाएको छु। ल आउनु, ल आउनु, आउनु। आउ पिजेछ ज्याकेट उ गर।
यो हातमा चढ्यौँ भने हामीले पारिपट्टि सुपा देउराली मन्दिर देख्न सक्छौँ। ए ठ्याक्कै देख्न सक्नुहुन्छ। आज एकदमै भिडभाड रहेछ सुपा देउराली मन्दिर। यहाँ विभिन्न पिङहरू, फुलहरू, मालाहरूले सजाइएको छ। विभिन्न ड्रेसहरू उपलब्ध छ। के कुन ड्रेस लगाउने हो हामी कुन।
यो चाहिँ म हो है, पहिल्यै आएर खेलेको, मेरो फोटो पनि यहाँ टाँसिएको रहेछ। अब हामी चाहिँ खेल्न जाँदैछौँ, के के खेल्न सक्छौँ।
म त यिनी पिङहरू पहिले नै खेलिसकेको हो। देउरानीलाई चाहिँ यो पिङ खेल्न मन लाग्यो अरे, अर्को ठुलो पिङहरू खेल्न एकदमै डर लाग्छ। मैले हल्लाइदिँदैछु पुरा। यहाँबाट हामीले सुपा मन्दिर ठ्याक्कै पारिपट्टि हो है। यो चाहिँ हेर्नको लागि एकदमै पर्यटकीय स्थलको रूपमा एकदमै फेमस ठाउँ, जहाँ अर्घाखाँची मन्दिर देख्न सक्छौँ हामीले वारीबाट पिङ खेल्दै। देउरानीलाई हल्लाएको डराएर यता बच्चाहरू यस्तो मजाले खेलिरहेका छन्। यहाँ विभिन्न ड्रेसहरू पनि पाइन्छ यी। अनि पारिबाट हामीले हरियो जङ्गल पुरा है, डाँडा पाखा, मानिसहरूले विभिन्न ड्रेसहरू लगाएर पुरा फोटोसुट गरिरहनु भएको छ। सुपा देउरालीको दर्शन गर्दै विभिन्न पिङहरू खेल्न सकिनेछ। विभिन्न कलरका ड्रेसहरू हेर्नुहोस् नजिकैबाट। विभिन्न कुन कलर लगाउने हो त, यहाँ एउटा यी दिदीले लगाएर पुरा हिँडिरहनु भएको छ।
दिदीले पिङ खेल्नलाई अब कपडा ड्रेस लाउँदै हुनुहुन्छ। ए के अरे होइन, उता हातमा जानलाई ड्रेस लाउँदै हुनुहुन्छ। अनि ड्रेसको पैसा चाहिँ 150 हो। अब यहाँ पुतली भएर उता जाने रे।
भाइले दिदीलाई ड्रेस लगाइदिँदैछन्। अब ऊ हिँड्नुभयो परी भएर।
यस्ता कपडा लगाएपछि हुन्छ र यस्ता कपडा।
ल, अब दिदी हातमा चढ्न जाँदै हुनुहुन्छ। ल दिदी, राम्रोसँग चढ्नु है। ल ल ल, चढिसक्नुभयो ऊ पुतली बनेर। हेर्नु यता।
हामी पिङहरू खेल्यौँ, त्यहाँबाट सुपा मन्दिर देखिन्छ। अर्घाखाँचीको एकदम फेमस लाउरे टाँसिएको ठाउँ, यी लाउरे टाँसिएको ठाउँ नै यी लाउरे जस्तो देखिने चित्र अलिअलि देखिएको छ। यो चाहिँ अर्घाखाँचीको लाउरे टाँसिएको ठाउँ हो। यहाँबाट हामीले राम्रो राम्रो ठाउँहरू देख्न सकिन्छ।
किन लाउरे टाँसिए त भन्ने किंवदन्ती अनुसार यो बाटो एकजना व्यक्ति हिँड्दाखेरि सुपा देउराली मन्दिरमा उनले म लाउरे हुन पाऊँ है भनेर उनले भाकालेका रहेछन्। सुपा देउराली माताको शक्तिले उनी भर्ती पनि भएछन्, लाउरे पनि भएछन्। अनि उनी भर्ती भइसकेर घर आएर पूजा गर्छु भनेका मान्छे नगरिकन उनी मन्दिरको तलबाट भाग्दै जाँदा उनले सुपा माताको शक्तिले चाहिँ उनी लाउरेलाई चाहिँ यहाँ भित्तामा जुन माथिको ढुङ्गामा लिएर टाँसेको हो भन्ने किंवदन्ती छ।
सुपा मन्दिर आज शनिबार, ओहो भिडभाड। सुपा देउराली माताको दर्शन गर्न आउनेको यहाँ भिडभाड बढिरहेको छ। अवस्था यस्तो छ पुरा। के भन्यो, जान सकिन्छ लाइन लागेर। सुपा देउराली माताले मागेको पुऱ्याइदिनुहुन्छ, फेरि मागेर आउनु भएन भने भित्तामा टाँसिन पर्छ, फेरि लाउरे टाँसिए झन्। ख्याल गरौँ है, त्यति शक्ति छ सुपा देउराली माताको। यस्तो भिड छ, हामी जान सकिन्छ कि नै? खासै एउटा दुइटा यसो फुलेको रहेछ, ऊ यहाँ माथि रहेछ एकदम।
फुलेको भए त कस्तो राम्रो देखिन्छ।
कति राम्रो बनै राम्रो हुन्छ। म कति त्यो
रुख त टर्ने रहेछ नि, किन फुलेको हुन्छ?
टिपेर पनि होला कि। नेपालको राष्ट्रिय फुल लालीगुराँस, लालीगुराँस टिप्दैछिन् बहिनीले। मैले हेर्दैछु कहाँ छ, कता छ, तलै छ। हामी हेर्दैछौँ लालीगुराँस, तर धेरै उहाँ माथि छ। पुरा चढेर टिप्छु भनेर। सुक्छ नि दाउरा, उनीहरूको त दाउरा बाल्छन्। यहाँ कति सफा बनाएको रहेछ नि, कसको खरान होला नि त। त्यही हो, पुरा लालीगुराँस माथि माथि फुलेछ, एउटा दुइटा भए पनि हातमा लिगम अनि भिडियो बनाम भनेर हामी अगाडि आएछौँ। ल लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा झैँ लाग्छ दिलको बारीमा। गीत त आउँदैन, त्यही पनि हामीले लाली गुराँस देखिसकेपछि अलि राम्रोसँगै राम्रोसँग फेरि भाँचिएला। म नि चढ्न त सक्थेँ के अरे। त्यहाँ कति भन्दा पनि एउटाको हामीले लगेर लाली गुराँस बाटोमा बेच्दै जाने हो, 20को एउटा 20को एउटा भन्दै। पुरा यो लाली गुराँसको बनाउ के अरे के गर्ने, सबैले टिपेर भ्याइसकेछन् फेरि। रुख चाहिँ झपक्क फुलेको हामीले एउटा मात्र भेटायौँ। अनि अब यो झाडीबाट गएर हामीले फोटो भिडियो गराउने भनेर पहिला सुरुमा देउरानी, त्यसपछि जेठानी। हेर्दा हेर्दै हामी लाली गुराँस टिपेको ठाउँमा हाम्री साइली फुपू आइपुग्नु भयो। ल साइली फुपू ढोक दिया, मेमोरी चाहियो उहाँ फोटो खिच्नु जानु।
आइज त घाममा थकेला उठ्न पनि।
ए हैरान छ।
के गर्ने?
ल बस्नु।
यता ननिकालिदिने।
हामी लाली गुराँसको डाँडा पाखा घुमेर टिकटक बनाएर है अब हामी नरपानी के गर्न जान्छौँ? पूजाको प्रसाद, प्रसाद खान। भोक लाग्छ, खाली खुट्टा हिँड्नुभयो है पुरा सुपा मन्दिरको दर्शनपछि पुरा जुत्ताको शरणार्थी हुनुभयो होइन हजुर?
नि
पुरा जुत्ता नलगाउने।
भोक लाएर पेट टट हुनु भइसक्यो।
कति भोक लाग्छ त नि हजुरलाई? भोक लाग्यो क्या नाम? अब चाहिँ हामी अब यसपछि के गर्छौँ, यसपछि भिडियो बनाउँदै बनाउँदै जान्छु म, के हुन्छ हेर्दै जाऊँ। दिदी भगवती मेरो देउरानी है, हाम्रो फेरि भेट भयो। कहिलेकाहीँ फेरि वर्षको एकचोटि नि भेट हुन्न, 2 वर्षको एकचोटि नि भेट हुन्न, कहिले फेरि महिनै पछि फेरि भेट। यसै गरेर अर्घाखाँचीको नरपानी पिकनिक स्पोट यतापट्टि चाहिँ हामीले यहाँ विभिन्न ड्रेसहरू लगाएर फोटोसुट गर्न पाइने अवसर राख्नुभएको रहेछ। हामी पनि फोटो खिच्छौँ भने यति भिड छ आज, हेर्नु त। ओहो, हाम्रो चाहिँ त्यो लास्टको चाहिँ हो है हाम्रो स्पोट। अब कुन ड्रेस लगाउने हो? टिकटक बनाउने। कुन ड्रेस लगाउने हो? लगाउनु नि न। सोध्नु न कति भन्दो रहेछ, सोध्नु त। सोध्नु न, सोध्नु कति रहेछ त्यहाँ छन् कि भाइहरू, सोध्नु त। कुन ड्रेस लगाउनुहुन्छ हजुरले रोजी रोजी? शेर्पा, नेवार, छेत्री, मगर,
जे हो लाउनुहोस्, यो छेत्री हो यो फेरि।
त्यही त है, जे लगाऊँ भने त्यही पाइँदो रहेछ। चाहिँ एउटा ड्रेसको सेटलाई कति पर्दो रहेछ?
यो फोटो खिचेर 400 रहेछ मैले बुझे अनुसार।
ए यता बहिनीले एकजनाले लगाउनु भएको छ, एकजना दिदीले छेत्री ड्रेस, यता बहिनीले नेवार ड्रेस। तिमीले के लगाउँछौ ल भन? शेर्पा। मैले चाहिँ यो मुस्लिम ड्रेस लगाउँछु है, कस्तो देखिन्छ ल हेरौँ।
के लगाउँ भन्नु न हजुरले।
यता देउरानीले फेरि शेर्पा छोडेर नेवार, अब म चाहिँ फेरि मुस्लिम। मैले मुस्लिम नै भनेको थिएँ, म मुस्लिम ड्रेस लगाउँदैछु। ल लगाइदिनु।
घक्लक्क लागेको थियो त्यो त आनन्द।
आनन्दै हो कि त्यही भएर कपडा। यसको त गहना केही हुन्न, यसको बुर्का मात्रै हो।
पुरै मुखै ढाकेर त आँखा मात्र देखाउने हो के अरे?
हो, त्यही स्टाइलमै खिच्ने हो। के छ है अब हेर्दै जाऊँ। के भन्नुहुन्छ त बहिनी? त्यहाँ क्यामेरा उस भएको छ मेरो छेक्के छ।
क्यामेरा नछोड्नुहोस्।
कम टु के अरे के भन्छ नि?
Come to be Dubai.
सलाम आलेकुम।
के गर्छन् ला? तिमीले के भन्ने हो फेरि?
मलाई थाहै छैन।
यसलाई हाकुपटासी भन्छ कालो साडीलाई।
हो र?
कम टु बी के नरपानी। ओहो, I am Muslim.
त्यस्तै गरेर दाइलाई गएर हेलो
जाने अरे क्या
कोटाउने
सरप्राइज हुन्थ्यो होला।
के लगायो के भन्नु त दाइ।
फोटो नि खिच्ने हो?
क्यामेरा बाहिर खिच्नु नखिच्नु।
अनि कति त्यही चाहिँ उसमा हो कि कसो हो र?
नाइ, क्यामेरा उस फोटोको छुट्टै हुन्छ।
फोटोको एउटा फोटोको कति हो र?
एउटाको 25।
ए
भर्खर निकालिदिन्छ नि
मोबाइलमा।
मोबाइलमा सेन्ड गरिदिने अनि फेरि ऊ नि भिडियो पनि बनाइदिने हो।
बनाइदिनु।
ए ल, एउटा बनाएर सार्न पऱ्यो जे परि परि।
ल भ्याइयो तपाईँको।
नलाउनु थियो लागि थाहा पाउनु होला यसलाई।
लोट्नु।
ल है, म रेडी भएँ, अब देउरानीको पालो।
आज दिदीले मुस्लिम ड्रेस लाएर फोटो खिच्दै हुनुहुन्छ अनि मैले चाहिँ भिडियो गराइदिँदैछु।
हेलो,
कस्तो लागिरह मुस्लिम ड्रेस लाउँदा?
म मुस्लिम जस्तो देखेको छु कि नै?
नाइ ए अँ देखिनु भयो।
मुस्लिम जस्तो देखेको छु नि।
अँ प्योर मुस्लिम जस्तो।
लोटी हामी फाइनल्ली भेट भयौँ कहाँ? नरपानी। नरपानी। हामी नरपानीको स्पोट नजिकै बाइक राखेको, हेलमेट हाम्रो हेलमेट चाहिँ हरायो। हस्।
मन्दिर आएको हाम्रो हेलमेट सधैँ हेलमेट हराउँछ। अस्ति नै म घुम्न जाँदाखेरि मेरो हरायो, अहिले फेरि उहाँको 3-4 पटक हराइसक्यो। अब टोपी लगाएर पनि घरसम्मै पुग्न पऱ्यो। मन्दिर आएर पनि हेलमेट चोर्ने चाहिँ को हो के धर्म गर्न आएको हो कि चोर्न आएको? धर्मै हुन्छ भने चोरेर लगोस्, केही छैन। तर हामीलाई चाहिँ यसरी दुःख भयो कि गाह्रो भयो आउँदासम्म। मेरो पछि पछि देउरा देउरा यहाँ आउनुभएको छ। हामी चाहिँ गोर्सुईको जङ्गल नजिक नजिक आइपुगेका छौँ। यस्तै आइपुग्यौँ। कति ठाउँमा चेकिङ भयो, प्रहरीले रोक्यो पनि सोध्यो। अब हामीले के गर्ने, प्रहरीको नियमअनुसार हामीले छलेर हिँड्ने रहर त होइन। अब किन्नको लागि पसलहरू पनि भएन कुनै ठाउँमा। अनि त्यसपछि हामी यस्तै प्रहरीको अनुमति लिएर हामी घरसम्म यस्तै आयौँ। अब मेरो भिडियो मनपर्छ भने अरू अरू भिडियोहरू पनि हेर्दै जानुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो भिडियोको चाहिँ अन्त्य यहीँ नै गर्न चाहन्छु।